Welcome back Pasang Sherpa YouTube channel. तपाईहरुलाई आज एउटा सानो भिडियो लिएर आउँदैछु गाइस, हेरिदिनु होला। जुन चाहिँ अहिले जुन यो मेरो पछाडिको छ नि, यो ब्याक कटिङ गरेर खनेको जग्गाहरू, यो विषय लिएर म तपाईहरुलाई देखाउने छु। यो किन खन्यो र के को लागि हो र यो कुन ठाउँ हो भनेर तपाईहरुलाई बताउने छु, हेर्दै गर्नु होला है। यो चाहिँ यतापट्टि गयो भने तपाईँको यो बाटो चाहिँ तिनचुले जाने बाटो हो। यो बाटो छ नि तपाईँको, यो हाम्रो पिक्केले सोध्दैछ पार्किङ कति हो भनेर चाहिँ, किनभने हामी फर्स्ट टाइम यहाँनिर पार्किङ गर्नु गएको कि। ए
मैले चाहिँ यो भनेको तिमीलाई कि अब जब माथि टुरिस्ट पस्दाखेरि एन्ट्री फी
20 रुपियाँ। कसको यो टिकट चाहिँ देखाउँदै यो?
फरेस्टकै हो।
एकपल्ट तपाईँले माथि पनि भनिदिनुहोस् न अन्त।
ए फरेस्टले, ए यो चाहिँ फरेस्टले लुटेको है यो
हाक्का कि
हाक्का कि 20 रुपिस इच एउटा गाडीलाई। ठिकै छ, पार्किङ बनाएर राम्रै हो, तर केही छैन यो धुलो उड्नेमा हो।
वासरुमहरू खै, वासरुम खै
पार्कको छेउछाउमै भएको भए चाहिँ ठिकै थियो कि, बाँकी चाहिँ खास पार्किङको टिकट चाहिँ यस्तो रहेछ है, फरेस्ट इको टुरिज्म भनेर। तर यो लामाहट्टाको नक्सा चाहिँ लामाहट्टाको कि, पार्किङ चाहिँ अर्को। म तपाईँहरूलाई देखाउँछु यो पार्किङ पनि, पार्किङ चाहिँ कतिको धुलो छ भनेर। र ग्राउन्ड चाहिँ होइन, बाटोमा अलिकता साफसुथरो गरेर त्यहाँनिर राख्नुको लागि बनाएको रहेछ। यो चाहिँ रङ्गली रङ्गलेट पुलिस स्टेसन भनेर डर चाहिँ देखाइरहेको छ ड्राइभरलाई कि, यताको र उताको ड्राइभरलाई हो यी डर देखाउनु त, अरूलाई कसैलाई पनि सक्दैन। ए साथीहरूले अब गाडी घुमाउने ठाउँ छैन, यहाँनिर बिच बाटोमा घुमाउनु पर्दैछ, कारण बाटोमा त पार्किङ बनाएको छ, गाडी घुमाउने ठाउँै छैन। यस्तो ठाउँमा अब गाडी घुमाउनु पर्दैछ। ए राम्रोसँगले पार पनि हुँदैन दुइटाले। अब यो ठाउँमा गाडी राख्नु चाहिँ एउटा अब फरेस्टले लामाहट्टाको लागि पार्किङ लामाहट्टा कहाँ छ, गाडी राख्नु कहाँनिर, अब यत्रो टाढो। किनभने यो ठाउँमा एउटा प्रब्लम छ फेरि हामीलाई सबैजना, हामी ड्राइभर साथीभाइहरूलाई के प्रब्लम भन्दाखेरि यहाँनिर यही फोनमा हेर्दाखेरि तपाईँको नेटवर्कै छैन। अब कसरी कन्ट्याक्ट गर्नु बिचरा, अब हेर्नु जानु पनि, अब माथि बोलाउनु जानु पनि एक किलोमिटर टाढो छ, धुलो त्यस्तै उड्छ। आमामा, ए साथीहरूले गाडी त राख्यो नि, अब के गर्नु, धुलो कस्तो उड्दैछ, ए पर्छ नि यस्तोमा बिमार भएर होइन। अन्त गुनासो के छ तिम्रो यहाँ पार्किङ धुलै धुलोमा छ?
मार्की खोकी लाग्छ। अब फरेस्टले अब राम्रोसित बनाइदिएको होइन पार्किङहरू मजाले चटक्कै बनाइदिएको छैन मेरो
तिम्रोमा टावर भेट्दो रहेछ, देखाउ त फोन। मेरो त भेटेन त, छैन त अन्त, इमर्जेन्सी कल भनेर आइरहेको छ।
छ मेरो। ए हावापानी खायो भने त लड्छ नि हो,
त्यत लड्छ मात्रै कहाँ हो यहाँनिर, आमा हिँड्नु सक्दैन नि अब नि।
जान्छ नि। भन भन योहरू बनाउनु लगाऊ, सेफ्टी वालहरू लगाउनु लगाऊ।
त्यत पार्किङ अरे बाटोमा नि, त्यहाँ धुलो उड्नेमा।
त्यो त बाटोमा कहिले पार्किङ हुन्छ, त्यहीँ ठिकै थियो त अन्त, त्यहीँ उठाएको भइहाल्छ फरेस्टले।
कति रुपियाँ,
20 रुपियाँ
कति रुपियाँ अरे टिकट?
20 अरे, 20 अरे।
20 रुपियाँ। कसको यो टिकट चाहिँ देखाउ त यो?
फरेस्टकै हो।
एकपल्ट तपाईँ
अब 20 रुपियाँ पार्किङमा यहाँ धुलोमा यी
20 रुपियाँको पार्किङमा आएर गरेर अन्त 250-300 रुपियाँको दबाई खानु पऱ्यो ड्राइभरले, मार्की खोकीको खानु परेन, मार्की खोकीको।
पऱ्यो नि। अन्त त्यत बिचरा साथीहरू हेरेर फोनको लागि अब यहाँ गाडी त राखेँ नि, अब ऊ पर डाँडामा बस्नु पर्दैछ नेटवर्कको लागि। गेस्टले बोलाइहाल्यो भने चाहिँ त्यहाँनिर कन्सल्ट हुन्छ भनेर हेर।
अब फरेस्टले वकीटकी पनि राख्नु पऱ्यो
अब यो गाडी आयो, अब आमामा धुलो हेर, ऊ पाउडर कस्तो उड्दैछ है,
कि फरेस्टहरूले वकीटकी राख्नु पऱ्यो,
बाफ्रे, देख्नुहुँदैछ है धुलो,
काउन्टरमा गएर टक्कै भन्नु पऱ्यो हो, फलाना फलाना गाडी हाम्रो
आमामा बाफ्रे। हेर यस्तो जग्गामा पार्किङ। ए हाम्रो ड्राइभरको दुःख चाहिँ कसैले पनि बुझेन।
दार्जिलिङ
हामी चालक वर्गलाई चाहिँ सब जग्गाबाट पेल्छ नि।
सुजुल्यान्ड भन्छ नि अन्त, सुजुल्यान्ड भनेको थिएन नि त हाम्रो,
हाम्रो दार्जिलिङको स्विजरल्यान्डमा चाहिँ यस्तो छ, ए पाउडर, आमा फ्री पाउडर।
सुजुल्यान्ड बनाइदिएको हाम्रो
स्विजरल्यान्डको पार्किङहरू चाहिँ यस्तो छ,
दिदीले बनाएको सुजुल्यान्ड।
पाउडरको खानी।
हजुर
हुनु नि त पर गयो भने चाहिँ छ रहेछ कि।
शेष रहेछ यहाँ त।
त्यही त हो।
वकिटोकी राख्नुपर्छ फरेस्टले अब।
दा कस्तो लाग्यो पार्किङ? म त फर्स्ट टाइम आएको हो, कस्तो लाग्थ्यो?
म पनि फर्स्ट टाइम आएँ नि। खै अब हिसाबले भने मेन बाटोमा भन्दा त ठिकै हो, तर यो चाहिँ अब अलिक पानी सानी हालेर चाहिँ पिच गरिदिएर हो, त्यो गरिदियो भने चाहिँ राम्रो हो, जाम कम्ती।
हो हुनु चाहिँ कि कहाँ हो, पिच गरिदियो भने त ठिकै हो नि है। आमामा यहाँ त गाडी हिँड्यो भने त बस्नु सक्दैन त अन्त,
तर अब त्यो त हो कि फेरि सिजन टाइममा यताबाट निस्किने यताबाट पस्नेले त खतम पारिदिन्छ नि।
खतम बनाउँछ। फेरि अर्को कुरा फोन लाग्दैन नि त जङ्गलभित्र।
नेटवर्क टुरिस्ट त बिच्किन्छै बिच्किन्छ।
आमामामा लामाहट्टाको कार पार्किङ यो चाहिँ टुरिस्टलाई माथि 1 किलोमिटर माथि छोडेर यहाँ आउनु पऱ्यो गाडी राख्नु। ए यता छ पछाडि धुलो उठ्दैछ पुरा। आमामा फोन लाग्दैन फेरि, रुखमा चढेर फोन टावर खोज्ला जस्तो हुँदो रहेछ यहाँ त। आमामा धुलो उडेको। बस्नु मजा चाहिँ मजा आउँदो रहेछ कि जङ्गलभित्र, चराको साउन्डहरू मजाले कराउँदैछ चराहरू, तर धुलोले मार्ने रहेछ नि त अन्त। आमामा 20 रुपियाँ पार्किङ रहेछ चराहरू। साथीभाइ आजको भिडियो चाहिँ यस्तै लिएर आएँ हो, सानो भिडियो र गुनासो। म चाहिँ बाहिर उठ्नु सकेन कि कारण बाफ्रे धुलोले मार्ने रहेछ यहाँ त, मार्की लाग्छ नि यस्तो प्रकारले त। म चाहिँ गाडीभित्रै बस्ने हो, बाहिर त बसिसक्नु छैन। अन्त आमा एउटा ग्राउन्ड बनाइदिएको भए त सबैजना सेटिस्फाई नै हुन्थ्यो होला साथीहरू। सबैजनाको गुनासो छ। पार्किङ त ठिकै हो, पार्किङ जरुर थियो, बनाउनु पर्ने थियो, तर अलिक पार्किङ टाइपको बनाउनु पर्थ्यो, किनभने यो त बाटोमा कुद्ने गाडी कुद्ने ठाउँमा पुरानो बाटोलाई अलिअलि ब्याक कटिङ अलिअलि उयो गरेर, ब्याक कटिङ पनि के गर्यो भन्नु त्यति साह्रो गरेकै छैन। अब यहाँ देख्न सक्नुहुन्छ अलिअलि पुरानो बाटोलाई खोर्सेर त्यो झार जङ्गल फाँडेर बाटोमै पार्किङ बनाइदिएको रहेछ। हुनु चाहिँ नहुनुभन्दा चाहिँ यो धेरै राम्रो हो, तर यो धुलो उड्ने बन्दोबस्त चाहिँ अब एटलिस्ट सोलिङ गरिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला, किनभने सबैजनाको गुनासो छ यो धुलोमा त मर्छ हो। आमा 20 रुपियाँ तिरेर आज त्यहाँनिर के भन्छ 2000को दबाई खानु त भएन भन्दैछ साथीभाइहरूको गुनासो त्यस्तै छ बिचरा, के गर्नु। अब फरेस्ट डिपार्टमेन्टलाई धन्यवादै दिनु पर्ला यति भए पनि बनाइदिएकोमा। अलिक सोलिङ गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो र ब्याक कटिङ गरेर अझै दुईवटा गाडी आउने जाने र एउटा पार्किङ बनाइदिएको भए चाहिँ हुन्थ्यो। जग्गा त अझै पनि रहेछ, उनीहरूले चाहिँ अब सायद यो बाटोमै पैसा उठाउने उयो गरेछ। बाटोमा पैसा उठाउने त अचम्मै छ, जङ्गलभित्र, त्यो पनि जङ्गलको सानो बाटोलाई चाहिँ फरेस्टले फेरि इन्कम गर्ने ठाउँ सोचिहालेछ। धन्यवादै छ फरेस्ट डिपार्टमेन्टलाई, जो छ डिएफओ साहब, डाइरेक्टर साहब, डिएफओ साहब र बिट अफिसर साहबलाई पनि धन्यवादै छ यो बनाइदिनु भएकोमा।